मकै खानु पोलेको, कुरा सुन्नु गोलेको भन्ने एउटा नारा छ है। त्यो नारालाई थपेर फेरि म पनि मकै खानु पोलेको, कुरा सुन्नु जिटी ढुङ्गेलको भन्न चाहन्छु म यहाँबाट है। नमस्कार, म आज हाम्रो जिटी ढुङ्गेल साहबलाई एकदम मिस्टर जोजोको तर्फबाट लाखौँ लाख धन्यवाद दिन आएको छु। तपाईँलाई एकदमै मुरी मुरी धन्यवाद दिन आएको छु। साथसाथमै जति पनि मेरो अस्ति मैले सनिता मगर, जिटी ढुङ्गेल साहबको कन्स्टिट्युएन्सीको एकजना बिमारी सिलगढीमा हुनुहुन्छ सनिता मगर है, उहाँको लागि केही सहयोगको लागि मैले हाम्रो जिटी ढुङ्गेल साहबलाई सहयोगको लागि मैले अपिल गरिदिएको थिएँ। हाम्रो जिटी ढुङ्गेल साहबले एउटा उहाँले इगो नलिकन, ए यो मिस्टर जोजो बोलेछ, यो अपोजिसन मान्छे बोलेछ सोसियल मिडियामा भनेर उहाँले इगो नलिई, मनमा इगो नराखिकन हाम्रो सनिता मगरलाई, जो चाहिँ अहिले सिलगढीमा हुनुहुन्छ, ट्रिटमेन्ट गर्नुहुँदैछ, उहाँलाई मैले त त्यत्रो चिताएको पनि थिइनँ, 50,000 है, 50,000 चाहिँ उहाँले सहयोग गरिदिनु भएछ। त्यसको लागि म हाम्रो जिटी ढुङ्गेल साहबलाई लाखौँ लाख धन्यवाद दिन चाहन्छु। साथसाथमै जति पनि मैले त्यो अपिल गरेको भिडियो थियो, मैले सनिता मगरको लागि अपिल गरेको भिडियो थियो, त्यो चाहिँ लाइक, कमेन्ट, विशेष गरेर सेयर गरेर हाम्रो जिटी ढुङ्गेल साहबको सम्म पुर्याइदिने जति पनि मेरो फ्रेन्ड्स फलोवर्सहरू हुनुहुन्छ, मेरो एकदम शुभचिन्तकहरू हुनुहुन्छ सिक्किमभरि, तपाईँहरू पनि सबैजनालाई मिस्टर जोजोको तर्फबाट लाखौँ लाख धन्यवाद दिन आएको छु। विशेष गरेर म यहाँबाट मेरो फ्रेन्ड्स फलोवर्सहरूलाई म यति नै भन्न चाहन्छु, जति पनि सिक्किमको गरिब जनताको आवाजमा मिस्टर जोजो बोलेको छ, कुनै पनि सहयोगको लागि बोलेको छ भने जति पनि मेरो सारा सिक्किमभरि फ्रेन्ड्स फलोवर्सहरू हुनुहुन्छ, तपाईँहरू मेरो शुभचिन्तकहरू हुनुहुन्छ, तपाईँहरू सबैजनाले एउटा गरिबको आवाज लिएर आएको छु भने त्यो भिडियो चाहिँ सबैजनाले सेयर गरेर पुग्नुपर्ने जग्गामा पुर्याइदिने है, अनि सहयोग गरिदिने तपाईँहरूलाई म यहाँबाट अपिल गर्न चाहन्छु। त्यस्तै पाराले सनिता मगरको भिडियो पनि मैले अपिल गरेको थिएँ जिटी ढुङ्गेल साहबलाई। तपाईँहरू सबैजनाले है लाइक, कमेन्ट, सेयर गरेर जिटी ढुङ्गेल साहबकोसम्म पुर्याइदिनु भएको थियो। र मैले सोचेको पनि थिइनँ यत्रो हाम्रो एमएलए साहबले चाहिँ 50,000 चाहिँ सपोर्ट गरिदिनुहुन्छ भनेर। मलाई भर्खरै मात्रै खबर आएको थियो है, 2-4 दिन भयो भनौँ है, 50,000 सिलगढीमा पठाइदिनु भएछ जिटी ढुङ्गेल साहबले। एकदमै म यहाँबाट हाम्रो जिटी ढुङ्गेल साहबलाई लाखौँ लाख धन्यवाद दिन चाहन्छु। सारा सिक्किमको जनताको तर्फबाट पनि जिटी ढुङ्गेल साहबलाई म लाखौँ लाख धन्यवाद दिन चाहन्छु। तपाईँलाई जस्तो सुनेको थिएँ मैले, तपाईँको कन्स्टिट्युएन्सीको जनताको तर्फबाट, युवाको तर्फबाट, चेलीको तर्फबाट, बाउआमाको तर्फबाट जस्तो पाराले जिटी ढुङ्गेल साहब चाहिँ यस्तो राम्रो व्यक्ति हुनुहुन्छ है, हाम्रो सबैभन्दा बेस्ट एमएलए साहब हुनुहुन्छ भनेर मैले सुनेको थिएँ। त्यस्तै नै तपाईँ हुनुहुँदो रहेछ। तपाईँको कामले मैले चिनेँ तपाईँलाई, कामले देखेको, काम गराइले नै मैले चिनेँ तपाईँलाई है। र अरू एमएलए साहबहरूलाई म भन्न चाहन्छु, कतिजना इगो लिनेहरू एमएलए साहबहरू छ फेरि है, मिस्टर जोजो बोलेछ, म त फल्नाको के अरे फरमा है, कुनै एउटा गरिब दुखीको फरमा बोलिदियो भने मिस्टर जोजो बोलेछ, म त गर्दिनँ, त्यो तपाईँले हेल्प गर्दिनँ भन्नुहुँदैछ नि, त्यो चाहिँ तपाईँहरूको जनता चाहिँ तपाईँहरूले माइनस गर्नुहुँदैछ भनेर म अरू एमएलए साहबहरूलाई पनि, म कतिजना एमएलए साहबहरूलाई म भन्न चाहन्छु, मिस्टर जोजोले प्रत्येक कन्स्टिट्युएन्सीको भिडियो, प्रत्येक तपाईँको गरिब जनताको आवाज बनेर बोलिदिने कोसिस गरिरहेको छ र बोल्दाखेरि चाहिँ तपाईँहरूले स्टेप लिइदिनुपर्छ, जस्तो पाराले हाम्रो जिटी ढुङ्गेल साहबले लिइदिनु भयो। उहाँले एउटा इगो नराखिकन है, अहिले हेर्नु हो भने त मिस्टर जोजो त अपोजिसन हो, मतलब अपोजिसन पनि के भनौँ, अब इन्डिपेन्डेन्टली बसिरहेको छ मिस्टर जोजो। त्यस्तै पाराले हो भने त हाम्रो जिटी ढुङ्गेलको मनमा पनि इगो लिने हो भने त हाम्रो जिटी ढुङ्गेल साहबले त यो सनिता मगरलाई त हेल्प नगर्नुपर्ने हो, तर उहाँले बिचरा 50,000 पठाइदिनु भएछ, उहाँको मान्छे पनि पठाइदिनु भएछ। त्यसको लागि लाखौँ लाख धन्यवाद छ हाम्रो जिटी ढुङ्गेल साहबलाई है। अनि अरू एमएलए साहबले पनि जसले इगो लिनुहुँदैछ, मिस्टर जोजो बोल्दा तपाईँहरूको कन्स्टिट्युएन्सीको जनताको लागि बोलिदिँदाखेरि इगो लिनुहुँदैछ, मिस्टर जोजो बोलेछ भनेर सुनेर पनि नसुनेको जस्तो, देखेर पनि त्यो भिडियो नदेखेको जस्तो गर्नुहुँदैछ नि, त्यस्ता इगो लिने मन्त्री साहब, एमएलए साहबहरूलाई चाहिँ म यहाँबाट भन्न चाहन्छु कि तपाईँहरूले तपाईँको भोट, तपाईँहरूकै भोट चाहिँ माइनस गराउनु हुँदैछ, एसकेएम पार्टीको भोट पनि माइनस गराउनु हुँदैछ। अनि तपाईँ पनि आउँदो 29मा चाहिँ छुट्टी हुनुको लागि चाहिँ इगो लिनुहुँदैछ भनेर म अरू इगो लिने मिस्टर जोजो बोलेकोमा चाहिँ इगो लिने एमएलए साहबहरूलाई म यहाँबाट भन्न चाहन्छु। र अन्तमा पनि अति नै खुसी लागेको छ, अति नै खुसी लागेको छ। मैले त त्यत्रो 50,000 चाहिँ हेल्प गर्नुहुन्छ होला जस्तो लागेको थिएन, त्यही 15-20 हजार हेल्प गर्नुहुन्छ होला भनेर सोचेको थिएँ है। अनि त्यत्रो 50,000 पैसा चाहिँ सनिता मगरलाई सिलगढीमा पठाइदिनु भएकोमा, सहयोग गरिदिनु भएकोमा, उहाँ एउटा बिमारीलाई है त्यत्रो 50,000 पैसा तपाईँले सपोर्ट गरिदिनु भएकोमा चाहिँ म जिटी ढुङ्गेल साहबलाई लाखौँ लाख धन्यवाद छ। अनि सारा सिक्किमको जति पनि मिस्टर जोजोको फ्रेन्ड्स फलोवर्सहरू हुनुहुन्छ, उहाँहरूको तर्फबाट, सबैको तर्फबाट जिटी ढुङ्गेल साहबलाई एकदमै लाखौँ लाख धन्यवाद छ। आउँदो समयमा यसरी नै राम्रो काम गर्दै जानुहोस् है। तपाईँको साथमा जनता छ, सारा सिक्किमको जनता हुनेछ तपाईँको साथमा है। मिस्टर जोजो बोलेको इगो नराखिकन, इगो नलिकन काम गरिदिनु भयो, त्यसको लागि तपाईँको आउँदो समयमा तपाईँलाई राम्रै हुनेछ र राम्रै तपाईँ अहिले पनि राम्रो जग्गामा हुनुहुन्छ। तपाईँलाई तपाईँको काम गराइले नै त्यहाँनिर पुग्नु भएको हो, तपाईँको कामले गर्दाखेरि त्यो चौकीमा पुग्नु भएको छ। आउँदो समयमा तपाईँलाई म यहाँबाट यति पनि शुभकामना दिन चाहन्छु कि त्योभन्दा ठुलो जग्गामा पुगेर जनताको काम गर्ने अवसर मिलोस् तपाईँलाई भनेर म यहाँबाट भन्न चाहन्छु। र अन्तमा पनि हाम्रो जिटी ढुङ्गेल साहबलाई, सनिता मगरलाई, सिलगढीमा जो चाहिँ तपाईँको कन्स्टिट्युएन्सीको बिमारी सनिता मगर हुनुहुन्छ, उहाँलाई 50,000 हेल्प गरिदिनु भएकोमा म लाखौँ लाख धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।